सम्पूर्णमा जय मसीह। म के माले मगर। म तपाईँहरूको सामुने यूहन्नाको पुस्तक 21को 3 पदलाई म पाठ गर्दछु। यहाँ यसो लेखिएको छ, सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीहरूसँग आउँछौँ। तिनीहरू गए र डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पक्रेनन्। म माछा मार्न जाँदैछु। माछा मार्न जाने चेलाहरूको योजनाको अर्थ तिनीहरूले ख्रीष्टप्रति आफ्नो प्रतिबद्धता र सुसमाचार प्रचार गर्ने तिनीहरूको बोलावट त्यागेका थिए भन्ने होइन। येशू चिहानबाट जीवित भई उठ्नु भएको छ भन्ने कुरा तिनीहरूलाई थाहा थियो, तैपनि अब के गर्नुपर्ने हो भन्ने चाहिँ तिनीहरूलाई थाहा थिएन। पवित्र आत्मामा शक्तिमा तिनीहरूमा नुहाउनु भएसम्म यरूशलेममा पर्खनुपर्छ भन्ने आज्ञा तिनीहरूले पाइसकेका थिएनन्। प्रेरितको पुस्तक 1को 4देखि हामी 5 पदसम्म पढ्छौँ भने त्यहाँ भेट्टाउन सक्छौँ। 4 पददेखि 5 पदसम्म हामी पढ्छौँ भने भेट्छौँ। माछा मार्न जानु आवश्यकता थियो, किनकि यी मानिसहरूले आफ्नो लागि र आफ्नो परिवारका सदस्यहरूका निम्ति जुटाउनु पर्थ्यो भनेर वचनले बताउँदछ। परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशिष अनुग्रह गर्नुहोस्। सबैलाई जय मसीह।